समुदायको ईद छ, के ईद अरे, बकरीद होइन, ईद पर्वको उपलक्ष्यमा यो महत्त्वपूर्ण कार्यक्रम गरिरहेको छ। नेपालका सम्पूर्ण मुस्लिम समुदाय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना छ। उहाँहरूको उन्नति प्रगतिको लागि पनि हार्दिक कामना व्यक्त गर्न चाहन्छु। अब अहिले धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। नेपालमा अत्यन्तै मिलेर बसेको समाज छ, मुस्लिम समाज, मुस्लिम समुदाय। यसको आफ्ना चाहिने पद्धतिहरू छन्, आफ्ना चाहिने रीतिरिवाजहरू छन्, आफ्ना नियमहरू छन् र अत्यन्तै मिलेर बसेको समाजका साथसाथै सम्पूर्ण नेपाली समुदायसँग पनि अत्यन्तै घुलमिल गरेको छ। अत्यन्तै मेहनती दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेपालको राजनीतिमा, नेपालको सामाजिक सद्भावनामा धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि प्रयोग गर्नुभएको छ। त्यसै कारण मेरा धेरै साथीहरू छन्, म जाँदाखेरि पनि चाहे नेपालगञ्ज होस्, चाहे यो बारा र तट होस्, चाहे सुनसरी, विराटनगर जहाँसुकै होस्, त्यहाँका मुस्लिम समुदायका दाजुभाइसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध छ। म कहिलेकाहीँ उहाँहरूको घरमा खाना पनि खाएको छु, बसेको छु। अत्यन्तै चाहिने धेरै चाहिने सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँ सबैलाई चाहिँ यो अहिलेको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु अर्को भनेदेखिलाई, हाम्रो देश समावेशी समानुपातिको आधारमा देश अगाडि बढिरहेको छ। यसमा मुस्लिम समाजको पनि प्रतिनिधित्व प्राप्त भएको छ संविधान तह। त्यसकारण चाहिँ यो अहिले जो नेपालको संविधान छ, यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ। र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ, समानुपातिको आधारमा छ। त्यसैले चाहिँ नि यो अहिलेको संविधानले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, रोल प्ले गरेको छ। र हाम्रो पार्टीले पनि यसमा सबै हाम्रो पार्टीको चाहिँ नि पार्टीभित्र पनि सबैलाई समानुपातिक समावेशी किसिमको हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टी पनि छ। त्यसै आधारमा आज हाम्रो तपाईँहरू मुस्लिम समुदायमा ठुल्ठुला नेताहरू हुनुहुन्छ, हाम्रो सरदार तामाङ नेतै हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ। त्यसै कारण चाहिँ नि तपाईँहरू सबैलाई मेरो चाहिँ अब धेरै कुरा मैले भन्नु छैन। यो पार्टी हाम्रो पार्टीलाई सहयोग गर्नुभएको छ, धन्यवाद छ। हाम्रो पार्टीलाई अझ बढी सहयोग हुने रहेछ विश्वास छ र म हाम्रो पार्टीको तर्फबाट पनि तपाईँहरूलाई पुरा पुरा सपोर्ट सहयोग हुने विश्वास। शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उनीहरू भेट्नु नआउनेको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ नि आन्दोलनलाई चाहिँ गराएर शिक्षकका मागहरू पुरा गर्नेतिर पनि सरकारको ध्यान जाओस्। र केही गाह्रो अप्ठ्यारो छ भने त्यसमा कुरा गर्दा हुन्छ, बसेर कुरा गर्दा हुन्छ।
यसमा शिक्षकहरू पनि सबै, चाहे त्यो अरू पार्टीका हुन्, चाहे कङ्ग्रेस पार्टी समर्थक हुन्, चाहे एमाले हुन्, चाहे अरू पार्टीका समर्थक हुन्, सबै एक भएर आन्दोलन गरेका छन्। यसमा चाहिँ नि हामीले उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको सक्ने कुराहरू पुरा गर्नुपर्दछ र मलाई विश्वास छ हामी यसमा लाग्नेछौँ, हाम्रो पार्टी पनि लाग्ने विश्वास दिलाउन चाहन्छु। अब मेरो बाहिर जानुपर्ने मैले यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।